नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते, नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मंसिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना, मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सत्ता गठबन्धन पुरै समय रहने प्रधानमन्त्री शेरबहादुर देउवा। प्रदेश सरकारले गरेको कामको विषयमा पुनरावलोकन गरिने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन पुरै समय रहने बताउनु भएको छ। संयुक्त अधिराज्यको ग्लासगोमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रिय संघीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26औं सम्मेलनमा भाग लिएर बिहिबार स्वदेश फर्कनुभएका प्रधानमन्त्री देउवाले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै गठबन्धनमा कुनै समस्या नरहेको र पुरै समय चल्ने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले कोप सम्मेलनका दौरानमा छिमेकी मुलुक भारत लगायत विभिन्न मुलुकका नेताहरूसँग महत्त्वपूर्ण विषयमा छलफल भएको जानकारी दिनुभयो। भारतमा समेत युरिया मल अभाव रहेका बेला पनि नेपाललाई भारतले मल दिएर सहयोग गरेको प्रति धन्यवाद दिएको उहाँले बताउनुभयो। सम्मेलनकै क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि नेपालको सम्बन्धका बारेमा संक्षिप्त कुराकानी भएको प्रधानमन्त्री देउवाले जानकारी दिनुभयो। जलवायु परिवर्तनको जोखिमको बढी असर नेपालमा परेको र बाढी पहिरोजन्य विपदका घटना बढेको प्रति ध्यानाकर्षण गराउँदा अन्य मुलुकले चासो लिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले समकक्षी भारतीय प्रधानमन्त्रीसँग नेपाल भ्रमणबारे कुराकानी भएको जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले अमेरिकी सहयोग परियोजना एमसीसीका उपकार्यकारी प्रमुखसँग भएको भेटघाटका क्रममा नेपाल एमसीसीको पक्षमा रहेको र आवश्यक प्रक्रिया पूरा गरेर यसलाई चाँडै टुङ्गो लगाउने भन्ने विषयमा कुराकानी भएको जानकारी पनि दिनुभयो।
गठबन्धनमा कुनै किसिमको शङ्का नगर्नुभयो भने तपाईँहरूले। अरू कुराको सम्बन्धमा सबै विषयमा कुराहरू भएको छ विदेशीहरूसित, भारत लगायत सबैसित। र चाहिँ अलिकति चाहिँ यो एयर स्पेसको सम्बन्धमा पनि यो लुम्बिनीमा चाहिँ नि भारतको चाहिँ भूमिमा एयर स्पेस भएर जानुपर्ने हुनाले उस्तो कुरा भएको छ। यावत कुराहरू भएका छन्। त्यहाँ चाहिँ अब पर्टिकुलर यो यो भनेर म भन्न अलिक चाहन्न। हेर्नुहोस्, सबै राम्रो कुरा भएका छन्, तर भारतको चाहिँ नि सद्भाव देखिएको छ नेपालको निम्ति। र नेपालमा चाहिँ उहाँले जो युरिया मलको छ, फर्टिलाइजरको कुरा छ, भारतमा आवश्यक हुँदा हुँदै पनि नेपाललाई उहाँले दिएकोमा मैले धन्यवाद पनि दिएको छु। अरू कुराका सम्बन्धमा चाहिँ नि यो त्यहाँको चाहिँ नि यो भारतको चाहिँ बेलायतको चाहिँ नि रक्षा मन्त्री चाहिँ नि को चाहिँ नि नेपालको प्रति धेरै सद्भावना रहेछ। उनको बुवादेखि नै यो चाहिँ यो गोर्खा सैनिकहरूसित काम गरेको, ऊ आफैले पनि काम गरेको हुनाले उनको चाहिँ नि धेरै हदमा नेपालका प्रति राम्रो सम्बन्ध छ र चाहिँ नि अझ चाहिँ नि गोर्खाहरूलाई अझ बढी सङ्ख्या बढाएर अरूलाई बरु घटाएको छु, व्हाइटहरूलाई मैले गोर्खाहरूलाई बढाएको छु भनेर भन्नुभयो। कति कुराहरू चाहिँ अझै समस्या छन्, त्यसमा चाहिँ नि हाम्रो पूर्व राजदूतले राम्रो काम गर्नुभएको रहेछ। त्यहाँ चाहिँ नि त्यो अब जाने पठाउने राजदूतलाई पनि हामी सबै कुरा ब्रिफ गरेर उसलाई चाहिँ त्यहाँ गएर काम गर्न सक्छन्। उनी त्यहाँका डिफेन्स मिनिस्टरले भने तपाईँको राजदूत आएपछि म कुरा गर्छु, के के समाधान हुन सक्छन् गोर्खा लगायत सबै कुराहरूमा भनेर उनले चाहिँ भनेका छन्। तर उनले एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भनेदेखिलाई यो चाहिँ नि जुन बेलादेखि उहाँले चाहिँ तलब बढाएको छ गोर्खाहरूको, त्यो बेलादेखिको चाहिँ पेन्सन चाहिँ बढ्न सक्छ, अगाडिको सम्बन्धमा चाहिँ नि अझै छलफल गर्नु जरुरी छ भनेर भन्नुभएको छ। त्यो कुरा चाहिँ त्यही कुरा हो। हेर्नुहोस्, अरू चाहिँ कुराहरू जस्तो चाहिँ नि यो बाइडनसित पनि रिसेप्सनमा भेट्दाखेरि उनले त टोपी लाएर गएको थियो, चिनिहाले नेपाल आएका रहेछन् उनी, नेपाल राम्रो देश छ, मलाई खुब मनपर्छ भनेर भने उनी चाहिँ वास्तवमा त्यहाँ त्यस्तै कुरा भयो। जोन्सनले चाहिँ रिसेप्सनै पहिले सुरुमा जो रिसेप्सन गर्दाखेरि नेपालको विषयमा धेरै ब्रिफ रहेछन् उनी चाहिँ नि। उहाँले चाहिँ नेपालमा फ्लडको सम्बन्धमा कुरा गर्दाखेरि सबै कुरा उनले थाहा पाएका छन्, पुरा सहयोग हुने कुरा गर्नुभएको छ उहाँले। खास गरिकन चाहिँ नि मैले प्लेनरीमा पनि नेपालको केसलाई उठाउन सकेँ। मैले दोस्रो मिटिङ पनि दुई तहको मिटिङमा चाहिँ मैले बोलेको छु। त्यहाँ पनि चाहिँ नेपालको सम्बन्धमा यो खास गरिकन अहिलेको निम्ति चाहिँ यो लक्ष्य छ हामीहरूको चाहिँ जो ग्रिन हाउस ग्यासलाई घटाउने र चाहिँ फरेस्ट बचाउनेदेखि लिएर यो चाहिँ कार्बन इमिसनलाई चाहिँ घटाउनेदेखि लिएर सबै कुराको लागि जो छ त्यसमा चाहिँ सबैको चाहिँ यो कमिटमेन्ट नै भएको छ COP26मा। यसले गर्दाखेरि मलाई विश्वास छ यो चाहिँ नि अब चाहिँ नि नेपाल चाहिँ नि अब पनि जो ग्रिन हाउस ग्यास बढेको छ त्यो घट्नेछ र हाम्रो सबभन्दा बढी त नेपाल नै सबभन्दा बढी तपाईँलाई थाहा छ। यो सबै कारणै त्यो ग्रिन हाउस ग्यासको कारणले के चाहिँ नेपालमा जो बाढ आयो, पहिरो आएको छ, अनयुजुअल वर्षा आएको छ, कति मान्छे चाहिँ 200भन्दा बढी मान्छे मरिसकेका छन्, कति अझ बेपत्ता छन्, त्यस्तो अवस्था नेपालमा छ। त्यो सबै कुरा मैले त्यहाँ उठाएँ भने पनि तर त्यसका बावजुद पनि के छ भनेदेखिलाई सबैको चाहिँ यो चाहिँ नि अहिले यो प्रतिबद्ध चाहिँ देखिएको छ। त्यस कारण चाहिँ 1945सम्म चाहिँ हामीहरूले यो सम्पूर्ण चाहिँ यो नेपाललाई चाहिँ हामीले सम्पूर्ण गर्न सक्ने हाम्रो चाहिँ यो के अरे ग्रिन हाउस ग्यास मुक्त गर्ने हाम्रो सोचाइ छ। त्यही कुरा हो। मैले उहाँलाई नेपाल आउनुहोस् तपाईँ भने मैले आउनुहोस् तपाईँ, आउन हामी स्वागत गर्छौँ नेपाललाई। तपाईँ पशुपतिनाथ जानुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, तपाईँ नेपालको चाहिँ नि धार्मिक क्षेत्रमा तपाईँको भ्रमण हुन्छ, आउनुहोस् तपाईँ, आउनुहोस्, तपाईँलाई स्वागत छ नेपालमा भनेको हो मैले। उहाँ चाहिँ आउनु तयार छु भन्नुहोस्, तर मलाई पनि नेपाल इन्डिया आउनुहोस् भन्नुभएको छ उहाँले, त्यही हो। एमसिसीको सम्बन्धमा उहाँको चाहिँ नि अब यो अब कहिलेसम्म पास हुने यताउता भन्दै थियो। मैले पनि हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोलिसन पार्टनर छन्, त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त, तिमीहरूले पास गराउनु भन्दाखेरि मैले पार्लियामेन्ट किन तिमीहरूले अहिले तुरन्तै चाहिँ नि बन्द गरेर उहाँले फेरि बन्द गरेर हुँदैन पास गर्नु, मैले यो अर्कै कारणले पार्लियामेन्ट हाल्नु गरे हो अहिले चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने भावनाले चाहिँ नि त्यो रोकिया हो, त्यस कारण चाहिँ त्यो असर पर्दैन भने मैले त्यो।
प्रधानमन्त्री देउवा कार्तिक 15 र 16 गते संयुक्त अधिराज्यको ग्लासगो नगरमा आयोजना भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रिय संघीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26औं सम्मेलनमा भाग लिएर नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै स्वदेश फर्कनु भएको हो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले भीम आचार्य नेतृत्वको प्रदेश सरकारले गरेको कामको विषयमा पुनरावलोकन गरिने बताउनु भएको छ। बिहिबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री राईले आचार्य नेतृत्वको सरकारले रित नपुर्याई गरेका कामलाई स्वीकार गर्ने पक्षमा नरहेको भन्दै पुनरावलोकन गरिने बताउनु भएको हो। उहाँले यसअघिको प्रदेश सरकारले कानुन विपरीत र रित नपुर्याई धेरै काम गरेको र त्यसलाई खारेज गर्ने धारणा राख्नुभयो। उहाँले आफू अगाडिका दुईवटा सरकारले गरेका महत्त्वपूर्ण र राम्रा कामलाई भने बेवारिसे नछाड्ने भन्दै निरन्तरता दिने उल्लेख गर्नुभयो। यस्तै मुख्यमन्त्री राईले आफ्नो कार्यकालमा प्रदेशको नामाकरणलाई टुङ्गो लगाउन पहल कदमी र नेतृत्व लिने जिकिर गर्नुभयो।
सबैको अपेक्षा र एक हिसाबले आलोचना रहेको विषय भनेको चाहिँ नाम हो, प्रदेशको नाम। यो चाहिँ मेरो आफ्नो कार्यकालभित्र म पुरा गर्छु, प्रदेशको नाम राख्छु। अब राख्छु भन्ने भाषा प्रयोग गर्दाखेरि मुख्यमन्त्रीले तोक्ने भन्ने जस्तो लाग्ला, तर पहल कदमी नेतृत्व गरेर त्यसलाई टुङ्ग्याउँछु। त्यसपछि अरू कामको सन्दर्भमा स्वाभाविक सबैले जान्ने कुरा भनेको चाहिँ योभन्दा अगाडि थालिएका महत्त्वपूर्ण चाहिँ कामहरूलाई निरन्तरता दिनैपर्छ। त्यसलाई चाहिँ बेवारिसे छाडिने छैन। केही अनावश्यक छन् भने त्यसलाई हटाइनेछ र अरूलाई चाहिँ जसरी भए पनि पुरा गर्ने काम हुनेछ। र अब अर्को एउटा महत्त्वपूर्ण भनेको चाहिँ कस्तो छ भने प्रदेशको बजेट अत्यन्तै सानो छ। त्यो बजेटको चाहिँ अब आयतनलाई ठुलो बनाउने कोसिस गरिनेछ। त्यसमा तल आय स्रोतका विभिन्न अब पाटाहरू खोजिनेछ, माथिबाट अनुदान बढाउनको लागि माग गरिनेछ, ऋण खोज्ने कुराहरूलाई पनि कोसिस गरिनेछ। पहिलो हाम्रो क्याबिनेट बैठकले 1 नम्बर बुँदामा नै निर्णय गरेको छ कि पहिलाको सरकारले जो असंवैधानिक थियो त्यो गठन नै असंवैधानिक थियो। त्यसपछि 30 चाहिँ दिनमा विश्वासको मत लिनुपर्ने समय पनि गुजारेको थियो। त्यसकारण त्यो असंवैधानिक सरकारले गरेका सिद्धान्त त सबै कामहरू नै असंवैधानिक हुनुपर्ने, गैर कानुनी हुनुपर्ने हो। तर अब त्यो त्यस्तो चाहिँ अब राज्यले अथवा चाहिँ त्यस्तो ढङ्गले त्यो स्वतः आफसे आफ त्यो चाहिँ त्यसरी चाहिँ त्यो रद्द हुँदैन। त्यसकारण प्रक्रिया पुऱ्याएर रद्द गर्नुपर्छ। त्यसको लागि हामी पुनरावलोकन गर्ने भनेका छौँ। र अब रित नपुगेका कानुन विपरीतका त्यसलाई हामी ठाडै निर्णयद्वारा खारेज गर्छौँ। केही गलत नियत पुऱ्याएर रित पुऱ्याएर गरेका छन् भने त्यो रित पुगे पनि गलत नियत भएको हुनाले त्यसलाई हामी प्रक्रिया पुऱ्याएर चाहिँ हामी चाहिँ खारेज रद्द गर्नेछौँ र त्यो चाहिँ पहिलाकोलाई हामी स्वीकार्ने चाहिँ अवस्थामा छैनौँ।
उहाँले प्रदेशको बजेट अत्यन्तै सानो रहेको र बजेटको आयतनलाई ठूलो बनाउने प्रयास गरिने जानकारी दिनुभयो।
नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
महाकवि लक्ष्मी प्रसाद देवकोटाको 113औं जन्मजयन्ती बिहिबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाली साहित्यमा सबैभन्दा धेरै कृतिको योगदान गरेका देवकोटाले 10 वर्षको उमेरदेखि कविता लेख्न सुरु गर्नुभएको थियो। देवकोटाका महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। जन्मजयन्तीका अवसरमा काठमाडौँको प्रज्ञा परिसरमा अवस्थित महाकवि देवकोटाको प्रतिमामा कुलपति गंगा प्रसाद उप्रेती, सदस्य सचिव प्रा जगत प्रसाद उपाध्याय लगायतले माल्यार्पण तथा पुष्पगुच्छा अर्पण गरी महाकविप्रति श्रद्धा सुमन अर्पण गर्नुभएको थियो। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गर्नुभएका देवकोटाको मुना मदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित अहिलेसम्मकै सबैभन्दा बढी बिक्री भएको पुस्तक मानिन्छ। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। उहाँका सिर्जनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। महाकवि देवकोटाले पागल कवितालाई आफैले अंग्रेजीमा अनुवाद गर्नुभयो। देवकोटाको एक मात्र उपन्यास चम्पा हो। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाको दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो।
जन्म जयन्तीको अवसरमा आज हामीले नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा
यमपञ्चक अन्तर्गत लक्ष्मी पूजाका अवसरमा फूलको खपत बढेको छ। लक्ष्मी पूजाका दिन घर, पसल लगायतका स्थानमा पूजा गर्नका लागि फूलको खपत बढेको हो। अन्य दिनको तुलनामा काठमाडौँका विभिन्न चोकमा फूलको व्यापार गर्नेको संख्या पनि धेरै देखिएको थियो भने फूल किन्नेको चहलपहल पनि बढेको थियो। तिहारमा पूजाका लागि सयपत्री र मखमली लगायतका फूलको किनबेच धेरै हुने गरेको छ। तिहारमा मखमली मालाको माग भने स्वदेशी उत्पादनले नै धान्ने आंकलन भए पनि सयपत्री फूलको मालाको माग धान्न भने स्वदेशी उत्पादन पर्याप्त नरहेको व्यवसायीहरूको भनाइ छ। सुनको भाउ घटेको छ। सुन तोलामा 500 रुपियाँले ओह्रालो लागेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापला सुन प्रति तोला 91,000 रुपियाँमा खरिद बिक्री हुँदैछ। यस्तै तेजाबी सुनको भाउ 90,500 रुपियाँ तोकिएको महासंघको तथ्याङ्कमा उल्लेख गरिएको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1225 रुपियाँमा कारोबार भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सत्ता गठबन्धन पुरै समय रहने प्रधानमन्त्री शेरबहादुर देउवा। प्रदेश सरकारले गरेको कामको विषयमा पुनरावलोकन गरिने। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.
नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते, नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मंसिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना, मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।